यहाँ चाहिँ अब कुहिरो चाहिँ माथि माथि उडेको देख्न पाइन्छ नि। कुहिरो माथि माथि, म तल तल हिँड्दैछु।
अन्त हाम्रो गाउँलेहरू पनि धेरै आउनु सक्नुहोस्।
Nepali Tito, a traveler from Himalaya.
Hello साथीहरू, गुड मर्निङ फ्रम फिक्कर। यतिखेर चाहिँ हामी इलाममा आइपुगेका छौँ। आज चाहिँ हामी धेरै दिन भइसक्यो है, 11 डे भइसक्यो मेरो चाहिँ। आज चाहिँ हामी सिरे अन्तुतिर घुम्न जाँदैछौँ। Let's see, भ्लगमा भेट्नेछौँ। हामी अन्तुतिर छिर्यौँ। अब ओह्रालो बाटो त निकै ओह्रालो पो रहेछ यार। उ त्यो पारी हो जाने, त्यतै रहेछ बाबु। उफ, कुन चाहिँ डाँडा अन्तु, त्यो डाँडातिर कतातिर। सिद्धि खोला पुल आइपुगेछ हामी अहिले यतिखेर। ल यहाँबाट चाहिँ सिद्धि खोला पुलबाट चाहिँ फेरि उकालो लाग्नु पर्दो रहेछ। अन्तु आएर कस्तो फिल भइरहेछ?
धेरै राम्रो फिल भइरहेछ।
के भन्ने अरूलाई, अन्तु आउने मान्छेहरूलाई?
धेरै राम्रो छ। अन्त आउने मान्छेहरूलाई आउनुहोला, हेर्नुहोला अनि जानुहोला।
तपाईँ पनि घुम्नु हाम्रो फादरलाई के कस्तो लाग्दैछ? अँधेरो दिँदैछ।
अन्तु धेरै राम्रो रहेछ। अनि अन्तु हाम्रो गाउँलेहरू पनि धेरै आउनु सकेको होस्।
ल है, हामी चाहिँ अन्तुमा मिठो खाजा खायौँ, थुक्पा मिठो पाउँदो रहेछ यहाँ। हामी उकालो लाग्ने छौँ। हामी घुम्दै घुम्दै मालिङको घारी फेरि आइपुगेछ है। यो मालिङको घारीले त छोडेन हौ पिछा पाऊ हामीलाई। ओ my God, यता चाहिँ कहाँ जाने रहेछ यार? यो मुनि चाहिँ अन्तु यता हो। अन्तुको जङ्गल पनि छिर्यो। Ticket counter. ल हामी त अहिले अन्तु डाँडा आइपुगेका छौँ। यहाँ हाम्रो बाबुजी हुनुहुन्छ, अर्को ह्यान्डसम बाइक लडाउने केटा हुनुहुन्छ है। यहाँ चाहिँ अब कुहिरो चाहिँ माथि माथि उडेको देख्न पाइन्छ नि। कुहिरो माथि माथि, म तल तल हिँड्दैछु।
गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला? गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला? कुन खोला तरी जाने हो, कुन डाँडा नाघी जाने हो? कुन खोला तरी जाने हो, कुन डाँडा नाघी जाने हो? यो बाटोले पुर्याउला कि सपनाको तिम्रो घर? भन न भन ए बिरानो परदेशी, भन न भन ए बिरानो परदेशी।
भ्यू टावर जाँदैछौँ। Let's see, आउनु होला। भ्यू टावर चाहिँ यस्तो छ। ठ्याक्कै हामी चाहिँ अहिले लेटेस्ट टपमा छौँ। यहाँको हाइट चाहिँ जम्मा जम्मी 1831 रहेछ, धेरै पनि छैन। अब के देख्नु, सबै कुहिरो लागिरहेछ है।
इलामको अन्तुको विशेषतामा आइपुगेका छौँ हामी। यहाँको धेरै रमणीयता रहेछ, यहाँको क्षेत्रहरू रमणीय छ। हामी यो क्षेत्रलाई हाम्रो घुमफिर सफल पार्दै यो ठाउँलाई स्वागत गर्दै फर्किनेछौँ।